यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आज सोनाम लोसारको अवसरमा राष्ट्रपति भण्डारी, प्रधानमन्त्री तथा पार्टी प्रमुखहरूले दिए शुभकामना। प्रचण्डले पनि दिए सोनाम लोसारको हार्दिक मंगलमय शुभकामना। देश चुनावमा होमिँदै मिति घोषणाको तयारी। स्थानीय तहको निर्वाचन तुरुन्तै सार्वजनिक गर्न नेकपा एमालेद्वारा देशभर प्रदर्शन। एमसीसी बारे किन मौन बस्यो त नेकपा एमाले? फेरि एकपटक धर्म सङ्कटमा सत्ता गठबन्धनका नेताहरू। देउबाको जोडबलले गठबन्धनमा मच्चियो खैलबैला। अलमलमा माओवादी केन्द्रका अध्यक्ष र प्रचण्ड सांसदकै घरमा पुगेर जनगणना टोली। 4 जेठमा स्थानीय तहको निर्वाचन कति सम्भव छ त? अन्तत एमसीसीकै कारण गठबन्धन टुक्रिने डर भएपछि एकाएक माधवकुमार नेपालले गरे यस्तो निर्णय। अब नेकपा एमालेलाई निकै ठूलो फाइदा। केपी शर्मा ओली भए धेरै नै खुसी। जटिल बन्दै American Millennium Challenge Corporation MCC Sher Bahadur देउबाले दबाब बोक्ने, अग्निप्रसाद सापकोटाले बैठक रोक्ने। एकपटक धर्म सङ्कटमा सत्तारूढ गठबन्धन, माधवकुमार नेपालको यस्तो निर्णय। र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लाग्यो निकै ठूलो झड्का। एमसीसीको विषयलाई लिएर सकारात्मक रहेको भन्दै यी नेताले गरे एमालेबाट राजीनामा दिने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा छिटो निर्णयमा पुग्न अमेरिकाले जोड दिएको छ। एमसीसी अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ गठबन्धन दलहरूबीच नै मतभेद भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला कूटनीतिक दबावमा परेका छन्। प्रधानमन्त्री देउबा यसअघि नै एमसीसी पारित गर्ने पक्षमा उभिएका छन्। 2074 सालमा आफ्नै नेतृत्वको सरकारको पालामा अमेरिकासँग एमसीसी सम्झौता भएकाले पनि सो अनुमोदन गर्ने दबाव प्रधानमन्त्री देउबा सामु आइपुगेको छ। एमसीसीको प्रतिनिधिसँगको हरेक भेटमा प्रधानमन्त्री देउबाले प्रतिबद्धता समेत व्यक्त गरिसकेका छन्। यससँगै सार्वजनिक कार्यक्रममै एमसीसीको विषयमा गलत हल्ला फैलाइएको भन्दै प्रधानमन्त्रीले आक्रोश पोखिसकेका छन्। तर सट्टा गठबन्धनभित्रको दल एकीकृत माओवादी र नेकपा एकीकृत समाजवादीको स्पष्ट जवाफ नआएकाले यतिखेर अलमलको अवस्था बनेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी संशोधन गरेर मात्रै एमसीसी अनुमोदन हुनुपर्ने अडानका कारण संसदमा विचाराधीन रहेको एमसीसी जटिल बनेको हो। 28 मङ्सिर अर्थात् 24 डिसेम्बरका दिन अमेरिकाले एमसीसी बोर्ड बैठक डाकेको थियो, जसको 4 नम्बर एजेन्डामा नेपालको एमसीसी कम्प्याक्टको विषय राखिएको थियो। बोर्ड बैठकले एमसीसीको विषयमा नेपालको निर्णय कुर्ने निर्णय गरेको थियो। नेपाल सरकारबाट एमसीसी अनुमोदनका लागि सकारात्मक जवाफ आएको भन्दै केही समय अझै पर्खिने बताइसकेको छ। दर्शकवृन्द त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले निकटको राष्ट्रिय युवा संघ नेपाल र अनेरा सयुले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नुपर्ने माग गर्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रेको छ। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नमा ढिलाइ गरिरहेको आरोप लगाउँदै युवा संघ र अनेरा सयुले देशैभर प्रदर्शन गरिरहेको छ। युवा संघका स्थायी कमिटी सदस्य निवेश यादवका अनुसार सरकारले स्थानीय तहको निर्वाचन पर धकेल्ने षड्यन्त्र गरिरहेको दबाब दिने उद्देश्यले विरोधका कार्यक्रम भइरहेको बताएका छन्। विभिन्न बहाना गर्दै सरकारले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गरिरहेको छ। निर्वाचन आयोगले निर्वाचन गर्न सुझाव दिँदा समेत अहिलेसम्म सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। यादवले भने यथाशीघ्र स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नुपर्ने माग हाम्रो हो, सरकारले यसमा ढिलाइ गर्न मिल्दैन। अनेरा सयुले मंगलबार पुलचोक स्थित मन्त्री निवास अगाडि प्रदर्शन गर्दै स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न माग गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार मन्त्री निवास अगाडि नै प्रदर्शन गरिएको हो। बिहानै पुलचोकमा भेला भएर अनेरा सोहीका कार्यकर्ताले स्थानीय तहको चुनाव समयमै गर्नुपर्ने माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। विरोध प्रदर्शनमा उत्रेका सहभागीले निर्वाचनको मिति घोषणा गर, चुनाव सार्न पाइँदैन जस्ता नारा लगाएका थिए। त्यस्तै सञ्चार मन्त्रीको समेत त्यहाँ कालो झण्डा देखाइएको थियो। अनेरा सोहीले स्थानीय तहको निर्वाचनको मिति तोक्न माग गर्दै सरकार विरुद्ध देशैभरि प्रदर्शन गरिरहेका बेला सोही क्रममा सभामुखलाई पनि नाराबाजी सहित कालो झण्डा देखाइएको छ। दर्शकवृन्द, त्यसैगरी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले फेरि एकपटक नेपाली राजनीतिक तातिएको छ। सत्तारूढ गठबन्धनभित्रै एमसीसी बारे एकमत छैन। जसरी पनि एमसीसी संसदबाट पास गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको मनसायमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साथ दिने सहमति बनेको छ। तर प्रचण्ड र माधव कुमार नेपाल आफ्नो पार्टीभित्रको बढ्दो दबाव खेपिसक्नुको अवस्था हुन सक्छ। त्यसैले पनि एमसीसीले नेपाली राजनीतिको आगामी भविष्य तय गर्ने बाटो समातेको छ। 2074 भदौ 29 गते नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच सम्झौता भयो। कार्यान्वयन गर्नु अघि संसदबाट अनुमोदन गर्नुपर्ने सम्झौता रहेकाले 2076 असार 31 गते दर्ता भए पनि हालसम्म यो विषय संसदले अगाडि बढाएको छैन। अहिले प्रधानमन्त्रीले मिति नै तोकेर सम्झौता गर्न म्याद दिएको कुरा सत्तारूढ दलहरूबीच राखेपछि बहस चुलिएको छ। प्रधानमन्त्री देउवाले गठबन्धन जोगाउने भए एमसीसीमा साथ दिन शर्त राखेको विषय सार्वजनिक भएपछि गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। सरकारमै रहेको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत नै छिटो एमसीसी पारित गर्नुपर्ने तर्क राखेका छन्। उनले जनतालाई एमसीसी बारे बुझाउँदै सत्तारूढ गठबन्धन जोगाउनु पर्ने बताएका हुन्। तर गठबन्धनकै अर्को घटक नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठले एमसीसीको विरोध जारी राखेका छन्। उनले राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय हितका विषयमा प्रतिबद्ध रहने उल्लेख गर्दै एमसीसी यथास्थितिमा पारित नहुन सक्ने अडान दोहोऱ्याएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै एमसीसी संसदबाट पास गर्न जोड गरिरहेका छन्। देउवाले छिटो एमसीसीको काम टुङ्गाउन खोजिरहँदा कुनै दल चुपचाप देखेका छन् भने कुनैले विरोध गरिरहेका छन्। अहिले एमसीसीको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल पनि चुप देखिएका छन्। माधव र प्रचण्ड अहिले नै एमसीसी अगाडि बढाउन नहुने पक्षमा देखिएका छन्। उता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने एमसीसी पारित गर्ने पक्षमा देखिएका छन्। तर हरेक नेताले एमसीसीको विषयमा आफ्नो धारणा राख्दा एमालेका अध्यक्ष केपी शर्मा ओली भने चुपचाप बसेका छन्। ओली यस विषयमा कुनै पनि कुरा नगर्दा एमसीसी पारित गर्ने पक्षमा रहेको देखिएको छ। प्रधानमन्त्री देउवासँगको कुराकानीमा ओलीले सहयोग गर्नको लागि गठबन्धन तोड्नुपर्ने प्रस्ताव गरेको बुझिएको छ। तर एमालेकै अर्का नेता भीम रावलले भने चर्को विरोध गरिरहेका छन्। उनले पत्रकार सम्मेलन नै गरेर एमसीसी सम्झौता राष्ट्रहित विपरीत रहेकाले सदनबाट पारित गर्न नहुने भन्दै विरोध जनाएका छन्। रावलले प्रधानमन्त्री देउवा विदेशी दबाव सामु घुँडा टेकेको बताउँदै देउवा नेपालीको प्रधानमन्त्री कि विदेशीको प्रधानमन्त्री भन्दै ठाडो प्रश्न गरेका छन्। एमसीसीबारे नबोल्दा रावलले ओलीलाई दोहोरो चरित्र देखाउने भन्दै आलोचना समेत गरेका छन्। त्यस्तै गएको महाधिवेशनमा ओलीसँग पराजित भएका भीम रावल अहिले उनकै आलोचना बढी गर्न थालेको पनि देखिएको छ। यो हेर्दा यसअघि विभाजन भइसकेको एमाले फेरि पनि विभाजन हुन लागेको सङ्केत देखिएको छ। अमेरिकाले फेब्रुअरी अघि नै एमसीसी पास गर्नुपर्ने र यदि नगरे फिर्ता लैजाने चेतावनी दिएको बताइएको छ। यसैकारण देउवाले छिटो एमसीसीको काम टुङ्गाउन खोजिरहेका छन्। तर अहिले एमसीसी अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ गठबन्धन दलहरूबीच नै मतभेद भइरहेको छ। अन्य राजनीतिक दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी एमसीसीको पक्षमा छैनन्। बरु गठबन्धन टुटोस्, एमसीसी कुनै पनि हालतमा पास हुँदैन भनी नेकपा माओवादी केन्द्रका नेताहरूले बताइरहँदा प्रचण्ड धर्म सङ्कटमा पुगेका छन्। गठबन्धन जोगाउने कि एमसीसी पास गर्ने दुवै हातमा उनको कालो देखिएको छ।